पैसा बिर्सेले यार, रुममै छ, पर्स बिर्सेले।
यिनीहरूले पैसा धेरै बोकेर आएको छन्, म पैसा नभएको होला। म र इशान मात्रै हो, राजन र सन्देश चाहिँ पैसा धेरै ल्याएर आएको छन्। यिनीहरू पैसा आज यहीँ म्याक्समा फिनिस गर्ने हो।
7000को गाइज, यो बेसी होइन, 7000।
यति सामानहरू कि कपडा सबै कति पर्यो? पुरै टोटल कति पर्यो?
Total 15,250।
Hi everyone, welcome back to my channel. तपाईँहरू मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिनको भिडियो सुरुवात भइसकेको छ। मेरो भिडियो कसरी सुरुवात भएको छ भने म आज भनेको कृष्ण मल आएको छु, त्यहीँबाट सुरुवात गर्दैछु। सो आज हामीसँग छन् केटाहरू, साथीहरू र हामी चारजना आएको छौँ र बाहिरदेखि मैले सुरुवात गरेको छु कृष्ण मलदेखि। यो देख्न सक्नुहुन्छ बाहिरको माहौल र हाम्रो केटाहरू पनि उताबाट हिँड्दैछ। गाइज, कृष्ण मल आइसक्यौँ, यो ठाउँमा आइसक्यौँ। अब हामी यहाँभित्र हामी सपिङ गर्नलाई आएको, वास्तवमा सपिङ गर्नुपर्छ, त्यही हो। यस्तो छ भित्रको माहौल भनेको, माहौल यस्तो छ। छोट पहिला पनि देखाएको थिएँ, म एक्लै आएर मैले कृष्ण मल घुमाएको मेरो फ्यामिलीलाई, युट्युब फ्यामिलीलाई। एक्सिडेन्ट हुन्थ्यो नि, भर्खरै एक्सिडेन्ट हुन्थ्यो नि। यही हो, यही देख्न मिल्छ क्या यहाँ आएर। मार्केट, ठुलो मार्केट हो। फाइनली कपडा हेर्न पनि आइसक्यौँ।
त्यो सानोले लगेको वाला बाक्लो छ, यिनीवाला पातलो छ।
यहाँ डिसाइड गर्दैछ कपडाको।
डिसाइड होइन, लग्नु पऱ्यो आज तेरो पैसाको चुहा भन्ने हो यहाँ आज।
मैले पैसा बिर्सेँ, पैसा बिर्सेले यार, रुममै छ, पर्स बिर्सेले।
यिनीहरूले पैसा धेरै बोकेर आएको छन्, म पैसा नभएको होला। म र इशान मात्रै हो, राजन र सन्देश चाहिँ पैसा धेरै ल्याएर आएको छन्। यिनीहरू पैसा आज यहीँ म्याक्समा फिनिस गर्ने हो।
इशान दोस्ती, पैसा कति बोकेर आएको छौ?
पैसा यति नै हो।
ओ इशान त आज पैसा नभएको तिमीहरूमा मात्रै हो, सन्देश र राजन पैसा वाला छन्। आज केटाहरूलाई डुबाउनु पर्छ। एक एक जोडी त किनिदिने होला नि त, हो कि नै भन?
त्यही त किनिदिनु पऱ्यो नि।
हामीलाई ढालेको रे। ओ राजन, यहाँ आ त। ए, के भन्छन् हामीलाई?
कहाँ?
हामीलाई के भन्छन्?
को?
पैसा भएको मान्छेहरूले किनिदिनु पर्यो भन्छन्। हामीहरूसँग पर्छ घर भोलि ल्याइन।
कहिले?
मैले तैँले पनि भोलि ल्याइली।
कहाँ घुम्ने यार, भोलि हामी यस्तो प्लानिङ भएर आयो नि, पर्छ घर खोलेर काम धऱ्यो त अनि।
हो, पोइन्ट हेरिस्, पोइन्ट के भयो?
यहीँको धेरै ठुलो भयो क्या।
ठुलो भयो?
बोलाउनु ल्याउनु।
बोलाउनु लाग्छ खै।
यो वाला कलर मलाई मन परेको थियो।
मन
तर पाइन्ट ठुलो पनि, ठुलोभन्दा भयङ्कर ठुलो रहेछ कि पाइन्ट।
यस्तोमा 34 हुन्छ के? 28।
28-30को मिलेन कि कपडा।
28-30। यस्तोमा 28 हेर्न, यो 32को मात्र साइज छ, 30। गाइस, यो कृष्णले चुज गर्यो होइन, यो भनेको मैले यो लग्ने सोचिरहेको थिएँ। चैन हेर्नु न, चैन यो पछाडिको भाग होइन, चैन हेर्नु न, चैन यहाँ के यहाँ छ क्या, यहाँमा छ। यो गोजामा हुन्थ्यो नि त, यहाँमा छ। अनि यसको यो प्राइस हेर्नु, यति मात्र हो क्या, यति मात्र। प्राइस हेर्नु, प्राइस त के होइन र। गरिस्, चुज गरिस्,
लगिहाल्नु।
गरिस्।
कति हजार पर्ने होइन?
केटाले चुज गरिसक्यो।
पैसा छैन, पैसा बिल पे गर्नु परेन।
पैसा मसँग कहाँ भएको छ, पैसा नै भएको बेला यार। यो त यही भित्र गएको थियौँ नि, यही त हो।
मतलब तल के, तल यता।
यो अलग अलग सबै यहाँ। अब हामी तल अन्डरग्राउन्डमा जान्छौँ। गाइज, हामीले सपिङ पनि गऱ्यौँ, बाहिर पनि आइसक्यौँ, नास्ता पनि खाइसक्यौँ र सबै गरिसक्यौँ। अब हाम्रो केटाहरू र हामी सबै रुमतिर जानुपर्छ। मेरो हातमा के छ गाइज, के छ? डेरी मिल्क। यो मैले किनिसकेँ, अब जानुपर्छ र यो खानुपर्छ हामीले, मजा आउँछ। किटक्याट छ अनि डेरी मिल्क।
होइन।
कपडा पनि म रुममा गएपछि देखाउँछु के के किन्यौँ र के के ल्यायौँ भनेर।
टाइम पनि भइसक्यो होटल, अब होटल अन ड्युटी हो नि त हाम्रो, छुट्टी छैन केही छैन, जानुपर्ने हुन्छ। अब क्रिस्टा महल बाहिर उभिएको छौँ, सामान्य क्रिस्टा महल छ, जस्ट क्रिस्टा महल। हामी भनेको होटल आइसक्यौँ होइन, त्यहाँबाट यो सबैभन्दा कपाल कोर्नलाई, कपाललाई मालिस गर्नलाई यो ल्याएको। त्यसपछि धेरै ल्याएको छौँ के, यो हाम्रो टावेल हो, टावेल ल्याएको छौँ। यो पानीको बोतल हो, पानीको बोतल ल्याएको छौँ। तिनवटा यसलाई के भन्छ अरे सन्तोष? यो मेरो हो, यो हाफ बक्सर। अनि सबैभन्दा भारी त यो छ क्या, थम्सअप। त्यसपछि छ हामीसँग माजा, माजा ल्याएको छौँ हामीले, हाम्रो लागि हो यो भनेको। त्यसपछि ल्याएको छौँ मिठाई, हाम्रो लागि हामीले खाने मिठाई ल्याएको छौँ। त्यसपछि यो यस्तै हो, यो भनेको हामीले यहाँ छिल्लर, होटलको लागि छिल्लर ल्याएको। चक्कु ल्याउने सोचिरहेको छौँ, चक्कु अर्को नाइफ हुन्छ नि त्यो ल्याउने सोचिरहेको छौँ, नाइफ छैन के। यो हेर्नु, देख्न सक्नुहुन्छ यो छिल्लर, यो हो छिल्लर गाइस, यो आलु छिल्ने हो। यहाँ अर्को थियो, हामीले यो राम्रो खाले ल्यायौँ। त्यसपछि यो भयो, यो ल्यायौँ होइन, यो पनि ल्यायौँ। त्यसपछि हामीले पोइन्ट ल्यायौँ गाइस, यसको पोइन्ट हो यो भनेको हाम्रो भतिजको। त्यसपछि यो टी सर्ट कसको हो अरे? यो भतिजको यो टी सर्ट। यो मेरो हो, फर्मलमा कपडा ल्याएको, यो भनेको फर्मल ल्याएको के, यो भनेको यो पोइन्ट। त्यसपछि यो कृष्णको फर्मल टाइपको, यो उसको
नाम के हो?
यो मान्छेको।
कस्तो छ यो गाइज, कस्तो छ भनिदिनु पऱ्यो गाइज।
लगाउने सबले लगाउँछ फेरि।
7000को हो, 7000को गाइज, यो बेसी होइन, 7000।
हेर्नु यो सामान, यो यति सामानहरू कि कपडा सबै कति पर्यो, पुरै टोटल कति पर्यो?
टोटल 15,250।
गुड, हिरो लागिरहेछ गाइस। हामी भनेको होटल आइसक्यौँ। अब भनेको मैले तपाईँहरूलाई देखाउने चिज देखाइहालेँ, किनकि हामीले जे ल्याएको थियौँ त्यही देखाइदिउँ। मैले ल्याएको भनेको त्यही हो, अरू केही होइन। यो चाहिँ आलु छिल्यारो, यहाँ भाँच्या भाँच्या हरिया हरिया गर्थ्यो होइन, यो चाहिँ सही ल्याएको छु मैले। अरू मेरो लागि पानीको बोतल अनि माजा हाम्रो लागि, त्यसपछि थम्सअप, त्यसपछि यो भनेको मिठाई हो, यो हाम्रो लागि हो, अरू केही होइन। होटल आइसक्यो, अब ओपन गर्नुपर्ने हुन्छ, खाना खानुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ, त्यही हो। किचनमा आएर खाना बनाउनु लागेको म भनेको देख्न सक्नुहुन्छ, हामीसँग आलु छ अनि यो छ यसको सब्जीहरू। मर्चा खुर्सानी हेर्नु न, खुर्सानी कति ठुलो ठुलो आएको छ भनेको हाम्रोमा यति पिरो पिरो हुन्छ, ठुल्ठुलो विकासी हो, विकासी ठुल्ठुलो आएको छ के। पहिला सानो सानो न, पहिला यस्तो यस्तो आउँथ्यो, ठुलो भनेको यस्तै हुन्थ्यो, अहिले भनेको ठुलो भनेको यो। पहिलाको ठुलो हेर्नु, पहिलाको ठुलो र अहिलेको ठुलो हेर्नु। यो हामीले आज छिल्लर प्रयोग गरेको, यो छिल्लर दामी छ नि त, सही छ। पहिलाको चाहिँ यस्तो यस्तो खाले हुन्थ्यो, यो ब्यान्ड भइहाल्यो, यहाँबाट निस्केर यो निस्किनै लाग्छ, ब्यान्ड भएर खराब हुन्थ्यो, यो चाहिँ सही छ। म भनेको के भन्छ लग्न लग, म भनेको यो काट्दैछु। यो के हो, यो के हो अरे?
गाजर।
गाजर। गाइज आजको खाना भनेको यही हो, यो सब्जी हो, तर ग्रेभीवालो सब्जी छ, राइस छ, यति खानुपर्छ मैले खानामा। गाइज हामीले खानापिना पनि भइसक्यो। आजको दिन भनेको त्यस्तै हो, आजको दिन भनेको बाहिर गएको थियौँ होइन, यस्तो आँखा दुख्यो नि, आँखा दुख्यो, दुखिरहेछ, बाहिर गएको थियौँ नि त बिहानै उठेर, अनि त्यसपछि आँखा दुखिरहेछ। आज बाहिरबाट भिडियो सुरुवात गरेको। आजभोलि म्यान च्यानलमा भिडियो चाहिँ आउँदैन, भनेर तपाईँलाई लाग्यो होला, तर आउँछ गाइज, खतरै नै आउँछ होइन। अब म भनेको होटलमा गाइज, किचन भनेको हामीले क्लोज गरिदिइसक्यौँ होइन। अब जानुपर्छ रुमतिर जानुपर्ने हुन्छ। माथि आगो बालेको छ, आगो ताप्नु जानुपर्छ। पहिला ढोका लगाइदिउँ। यो हाम्रो किचनको ढोका बन्द हो क्या। अब तल तल दोस्ती बन्द गर। काउन्टर।
राजेश दाई, बेङ्गलोर कब्जा गर्दे त।
राजेश दाई गर्दै त, यो भ्लग हेर्दैछस् भने। क्या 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 बोल रहे हो काका?
કાંઈ નહીં, હવે કચરાનું મને કીધું.
क्या कचरो?
મેં કચરો કેવો કાંઈ એટલો કચરો હોય છે તો બાયડીએ ગાય હોય ઈ ભોસડી આયા ક્યાં છે તમારીને ઝાડવા કરે.
हाँ।
એટલે આટલું પાછું નળ પાસે રાખ્યું હતું.
अच्छा हो।
એટલે તો તમને કીધું હતું કે કાઢી લેજો.
મને મેં કીધું કચરો તો મેં કાઢ નાખ્યો.
गाइस, आज बोतल ल्याएको हेर्नु, यस्तो बोतल मैले ल्याएको, पानी भरेर लगेको छु, फुल पानी भरेर।
આવી કા ઓલી આવે છે માટીની.
के? के माटी?
માટીની બોટલ આવે.
માટીની થોડી આવે.
હા, માટીની આવે લે.
એ માટીની છે.
ए माटी नै છે?
માટીની આવી જ બની જાય.
ए माटी नै છે?
બની તો જાય, આ નથી ને માટીની.
काका भन्दैछ यो माटाको बोतल हो भनेर। ए चेक गरो एक बार, ट्राई गरो यसो।
આને વીડિયો જ ઉતારજો.
हाम्रो अवस्था भनेको अहिले रुममा जाने अवस्था भइसक्यो। धेरै टाइम बस्यौँ, कुरासुरो गऱ्यौँ होइन मजाले। अब जानुपर्छ रुमतिर, गएर सुत्दिनुपर्छ। आज लास्ट धेरै थाकेको छु। सो आजको भ्लग म यतैतिर व्यस्त गर्न चाहन्छु। राम्रो लाग्यो भने like, comment, share, subscribe guys. Daily vlog आउँछ, मेरो भ्लगको लागि सब्सक्राइब। त्यही हो, चिसो भइरहेछ आजभोलि, धेरै चिसो लागेको छैन। Bye bye guys, bye bye, good night.